सप्तरीको पूर्वी र उत्तरी क्षेत्रमा जंगली हात्तीको आतंक। हामी देखाउँछौ किचेर मृत्युदेखि घर भत्काउने तथा अन्नपात नष्ट गरी लाखौंको क्षति।
तपाईको लगभग 50 लाख भन्दा कमको क्षति भएको छैन।
सर्वसाधारण त्रसित, असुरक्षाका कारण कतिपय परिवारको उठीबास।
खानु के गर्नु, कसो कसो गर्नुपर्ने हो। घर त्यही हो, त्यही यो लडाइदिएको हेर्नु न सबै।
राति आउने हात्ती खेदाउन बिहानैदेखि सुरु हुन्छ तयारी। रातभर पनि जागरण बसेरै बस्नुपर्ने दुखेसो।
कहिले 4वटा, कहिले 3वटा, कहिले 7वटा, अनि रातभरि जागरण बस्नुपर्छ।
हात्ती नियन्त्रण गर्न छैन स्थानीय सरकारसँग योजना।
हामी बोर्ड बस्दैछौँ, भोलि या पर्सि बोर्ड बस्छ। हामी आकस्मिक बोर्ड भेट्ने उमा छौँ।
जनतालाई सुरक्षित बस्न पाउने वातावरण तयार पार्ने कार्य राज्य पक्षको हो। यताकता त्यही जिम्मेवारीबाट राज्य पक्ष चुक हुँदा कतिपयलाई मानव जीवन नै त्याग गर्नुपर्छ। कसैलाई घरबार छोडेर अन्यत्र हिड्नुपर्दछ त कसैलाई धनमालको क्षति पश्चात आफ्नै गाउँ ठाउँमा पनि त्रासपूर्ण अवस्थामा बस्नुपर्ने हुन्छ। राज्य पक्षको गैर जिम्मेवारीले समस्यामा परेका सप्तरीको पूर्वी र उत्तरी क्षेत्रका सर्वसाधारण, जहाँ वर्षौंदेखि कोशीटप्पु वन्यजन्तु आरक्षबाट निस्केका जंगली हात्तीको आतंकले पिरोलिएका छन् सर्वसाधारण। समस्या हिजो आज भएको र भोलि हुने त्रासले अग्निसायर कृष्ण सोबरन गाउँपालिका वडा नम्बर 6 मोहनपुरका 29 वर्षीय दीपक खड्का एक वर्ष अघि नै परिवार सहित गाउँ छोडे। कोशीटप्पु वन्यजन्तु आरक्षबाट निस्केका हात्तीले वर्षौंदेखि गाउँमा पसेर घर भत्काउने, अन्नपात खाने र नष्ट गर्ने तथा मान्छे समेतलाई आक्रमण गर्न थालेपछि उनी 5 जनाको परिवार सहित उठीबास भए।
हात्ती आएर बस्नै नदिएर दुई तीन चोटिसम्म हात्तीले घर भत्काएपछि अब मान्छेको नानी सुद्धा छोडेर भागे। अब नानी मान्छेले भाग्दाखेरि आफ्नो ज्यान हेर्छन्, नानी हेर्दा रहेनछन्, नानी सुद्धा छोडेर भागे केही। अनि धन्न कसो कसो हुनाले यहाँबाट बाँचेर गएदेखि चाहिँ अनि सामानहरू अन्त बसेर कोठा भाडा लिएर बसे।
हुन त वर्षौंसम्म प्रतीक्षा पनि गरे, तर जंगली हात्ती नियन्त्रणका लागि कुनै छाँटकाँट नपाएपछि परिवारलाई सुरक्षित राख्न खड्का अन्यत्र हिँडे। खड्का जस्तै कतिपय परिवारले पनि यस्तै गरे। यति बेला भने उनीहरूकै चर्चा छ। डर त्रासमा बस्नुभन्दा पनि खड्का जस्तै बाहिर गएर बस्न पाए हुन्थ्यो इच्छा प्रकट गर्नेहरूको कमी छैन त्यहाँ। केही दिनदेखि लगातार हुलका हुल गाउँमा पस्ने गरेको हात्तीले झन्डै एक दर्जन घर तोडफोड गरी क्षति गरेपछि सर्वसाधारण चिन्तामा परेका छन्। रातको समयमा आउने हात्तीले घर भत्काउने, अन्नपात खाने र नष्ट गर्ने तथा मान्छे र पशु समेतलाई आक्रमण गर्न थालेपछि त्रसित छन् सर्वसाधारण।
अब हात्ती आयो भन्छन्, सबैतिर हो हल्ला हुन्छ, उठो अब केही गर्न सकिँदैन, आगो भालो यता आगो भालो उता आगो भालो, थाल ठटायो अनि अब पड्का पड्कायो। हामी त त्यस्तै गरेर अब दुःख झेलेर बसेका छौँ।
हात्तीले घर भत्काएर चामल, कोदो, मकै खाने, क्षति गर्ने तथा भाँडाकुँडा, फर्निचर लगायतका सामान समेत नष्ट गर्ने गरेको उनीहरूको दुखेसो छ। बिहानैदेखि राति आउने हात्तीलाई खेदाउन तयारीमा बित्छन् उनीहरूको दिनचर्या। राति पनि जागरण बसेरै गुजारा चलाउँदै आएका छन् स्थानीय बासिन्दाहरू।
अलिअलि यही सुक्खा डाँडामा यसो भैँसी बाख्राहरू पालेर के गरेर बसेका छौँ, त्यो पनि राति 7 नबजिकन हात्ती आइपुग्छन्। कहिले 4वटा, कहिले 3वटा, कहिले 7वटा, अनि रातभरि जागरण बस्नुपर्छ।
तर हात्ती नियन्त्रण गर्न भने गाउँपालिकासँग कुनै योजना छैन। गाउँपालिका अध्यक्ष परशुराम चौधरीले जंगली हात्ती नियन्त्रण गर्न योजना नै नरहे पनि हात्तीले क्षति गरेको सर्वसाधारणलाई तत्काल 5-5 हजारको दरले वितरण गर्ने तयारी रहेको बताउनुभयो।
कृष्ण गाउँपालिकाले अब आफ्नो क्षमताले भएसम्म त्यस्ता विपदमा परेका परिवारजनलाई तत्कालको रूपमा हामीले 5000 रुपियाँ दिने गरेका छौँ। त्यो बाहेक हामीले अहिलेसम्म ती जनताहरूले खासै त्यस्तो सरकार राज्यबाट कुनै सुविधा पाएको।
यसअघि गत माघ 5 गते मात्रै हात्तीले किचेर एक महिलाको मृत्यु भएको थियो। बिहान करिब 2 बजे गाउँ पसेको हात्तीले घर भत्काउन थालेपछि भाग्ने क्रममा कञ्चनरूप नगरपालिका वडा नम्बर 11 की 53 वर्षीया कौशल्या देवीको मृत्यु भएको हो। हात्तीले टाउकोमा किचेपछि कौशल्याको घटनास्थलमै मृत्यु भएको थियो। यसरी हेर्दा स्थानीय सरकार 5000 राहत दिनुभन्दा पनि जंगली हात्ती नियन्त्रण गरी सर्वसाधारणको जीवनयापन सहज गर्नेतर्फ ध्यान दिनु अति आवश्यक छ। यस अतिरिक्त पनि भयरहित समाज निर्माणका लागि सुरक्षा निकाय, प्रदेश सरकार र संघीय सरकारको ध्यान जानु त्यति नै जरुरी छ।